सम्पूर्ण नमस्कार। टाइसिदिले आज मिति 2082 साल असार 17 गते मङ्गलबारका दिन आज हामी एउटा फरक पृष्ठभूमि लिएर यहाँ उपस्थित भएका छौँ। विशेष गरी वरुण धार्मिक पवित्र स्थललाई बचाउँ अभियान का चाहिँ विषयमा चाहिँ अझ हामी अन्तिम क्षणमा एउटा बाध्यताका चाहिँ बावजुदमा हामी यहाँ पत्रकार सम्मेलन गर्न गइरहेको छौँ। विशेष गरी अझ यो एउटा ऐतिहासिक दिनमा उपस्थित हुनुहुने हाम्रा भुटखोलाका बुद्धिजीवीहरू, फरक फरक पेसा व्यवसायमा र विभिन्न दलमा आबद्ध व्यक्तित्वज्यूहरूलाई म समग्र स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी भोटखोला क्षेत्र एउटा ऐतिहासिक ठाउँ र हाम्रा चाहिँ भोटखोलाका चाहिँ त्यहाँको चाहिँ धार्मिक संस्कृति पर्यटनको दृष्टिकोणले पनि एउटा वरुण पवित्र धार्मिक स्थल, एउटा शिवधारा मन्दिर, एउटा मकालुको चाहिँ हिमालको चाहिँ काखबाट चाहिँ बगी रहने एउटा खोला मकालु वरुण, जुन ताकि हामी परपूर्वकालदेखि नै पवित्र धार्मिक स्थल जुन माघे सङ्क्रान्तिमा पनि हामी यहाँ चाहिँ ठुलो एउटा चाहिँ 3 दिन मेला र यहाँका चाहिँ धार्मिक आस्थाका केन्द्र बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ गुम्बाहरू र हिन्दू धर्महरूको चाहिँ एउटा चाहिँ धार्मिक का केन्द्र वरुण पवित्र स्थललाई विभिन्न अहिले हामीले एउटा सुन्नमा आएका छौँ। नेपाल सरकारले चाहिँ मान्यता प्राप्त जुन एमपिक इनर्जी प्रा.लि.ले हाम्रा स्थानीय विपरीत त्यहाँ चाहिँ हाइड्रो बनाउनका निम्ति चाहिँ धेरै आफ्नो चाहिँ त्यहाँका चाहिँ वन वातावरण सम्बन्धीको चाहिँ अवलोकनको क्रममा या त्यहाँको चाहिँ मूल्याङ्कनका निम्ति र त्यहाँका नापजापको निम्ति विभिन्न बहानाहरू बनाएर चाहिँ त्यहाँ चाहिँ हाइड्रो बनाउनका निम्ति धेरै प्रयास गरिरहेको छ। हामी त्यस विरुद्ध त्यहाँका स्थानीय, त्यहाँका युवाको हैसियतले म घोर भर्सना गर्न चाहन्छु र यो वरुण पवित्र धार्मिक स्थललाई सिङ्गो सङ्खुवासभाको चाहिँ एउटा चाहिँ धार्मिक केन्द्र र पर्यटन व्यवसायको रूपमा को हिसाबले पनि त्यहाँ एकदमै आस्थाका केन्द्र, विभिन्न त्यहाँका चाहिँ अब किंवदन्ती अनुसार चाहिँ त्यहाँ एउटा नेचुरल शिव र पार्वतीको एउटा पनि एउटा चाहिँ नेचुरल एउटा तस्बिर पनि त्यहाँका चाहिँ पुराना ढुङ्गाहरूमा चाहिँ कोरिरहेको छ र त्यहाँ विभिन्न चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ नेपालका चाहिँ विभिन्न इन्डियाहरूबाट पनि त्यहाँ चाहिँ आफ्नो चाहिँ दर्शन गर्नका निम्ति त्यहाँ आउने गरेका छ। त्यो धार्मिक स्थललाई हामी रोक्नका निम्ति र अझ हामी विभिन्न विषयवस्तुमा आफ्नो राय, सल्लाह, सुझावहरू र त्यहाँ चाहिँ अहिलेको त्यहाँको गाउँपालिका र त्यहाँका स्थानीयका जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ राजनीतिक दलका युवाहरूलाई के कस्ता त्यो गतिविधिहरूको विषयमा कस्ता कदमहरू चलिरहेको छ भन्ने विषयमा हामी यहाँ विभिन्न भुटखोलाका बुद्धिजीवीहरूसँग म यहाँ आफ्नो धारणाहरूका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रा एउटा जातीय पहिचान एउटा लुकेको ठाउँ, एउटा हाम्रो छुट्टै पहिचान त्यहाँ चाहिँ नाश हुने भएकोले गर्दाखेरि आफ्नो जातीय पहिचान सम्बन्धी र त्यहाँका चाहिँ समग्र संस्कृतिमा चाहिँ कस्ता चाहिँ नोक्सानहरू हुन्छ भन्ने विषयमा चाहिँ आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु हुनका निम्ति ल्होमी सिड्सा कल्याण केन्द्रका अध्यक्ष श्री लाक्पा आङजुक सेनेपेन्देज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा टाइसिदिले धन्यवाद। यो निकै जटिल र महत्त्वपूर्ण यो आजको यो भेला हो जस्तो लाग्छ मलाई। हामी त्यसै पनि आर्थिक रूपमा अनि शैक्षिक रूपमा हरेक रूपमा पछाडि भएकोले नेपाल सरकारले ल नेपाल सरकारसँग मिलेर यी व्यापारिक कम्पनीहरूले जे गर्दा नि हुने रहेछ भन्ने एउटा मान्यता चाहिँ मैले देखेको छु। यो विषयमा म अरू अरू कुराहरूसँग नै जोडिँदै गर्दाखेरि यो एमपिक एनर्जीले वरुण जस्तो पवित्र धार्मिक स्थलमा त्यहाँका स्थानीयलाई कुनै पनि जानकारी बिना केही फोकल पर्सन अथवा केही प्रतिनिधि त्यहाँका केही पात्रहरूलाई मात्र रिझाएर त्यहाँ मैले सुन्नमा आएको यो वातावरण प्रभाव मूल्याङ्कन पास भइसकेको, यो EIA भन्छ, यो पास भइसकेको भन्छ, त्यो हो कि होइन त्यो एकचोटि हामी सबैले बुझौँ। र यो सार्वजनिक सुनाइ पनि नगरेको भन्ने बुझिया छ। तर जे भनिए तापनि हाम्रो परम्परादेखि उहिले परापूर्वकालदेखि मान्दै आएको त्यो माघे सङ्क्रान्तिको दिन, माघ 1 गतेको दिन त्यहाँ ठुलो एउटा मेला लाग्ने गर्दछ। त्यो हाम्रो यो ल्होमी सिङ्सा समुदायको मात्रै नभएर किराँत समुदायको पनि त्यो धार्मिक आस्थाको केन्द्र हो। यो हाम्रो हिन्दू धर्मावलम्बीहरूको पनि धार्मिक आस्थाको केन्द्र हो। त्यो धार्मिक आस्थाको केन्द्र जोगाउने अधिकार हामीमा निहित छ कि छैन? यो कुरो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 ले प्रष्ट भनेको छ कि त्यहाँको स्थानीय आदिवासीले परापूर्वकालदेखि मानिआएका आफ्ना धार्मिक आस्थाहरू, आफ्ना सांस्कृतिक आस्थाहरूलाई जोगाउने उसको अधिकार हो भनेर भनेको छ। यो सम्बन्धी सर्वोच्च अदालतले भर्खरै यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 र संयुक्त राष्ट्र सङ्घ घोषणापत्रले प्रत्याभूत गरेका कानुनहरू स्थानीय सरकारले पनि त्यसलाई चाहिँ पालना गरेर त्यहाँको स्थानीय जनताको जे माग छ त्यो सम्बोधन गर्न हुन भनेर सर्वोच्च अदालतले शुद्ध फैसला गरेको अवस्था छ। त्यो भएपछि हाम्रो पवित्र धार्मिक स्थलमा कुनै पनि गलत गतिविधि यो के अरे विकासको नाममा यो व्यापारीकरण नगरिदिनु हुनका लागि आज यो आम भेला हो भन्ने मलाई लाग्दछ। त्यो भएको कारणले कुनै पनि प्राली, चाहे त्यो एमपीको होस् चाहे जुनसुकै प्रालीले पनि हाम्रो धार्मिक पवित्र स्थलमा अबदेखि आइन्दा कुनै पनि हस्तक्षेप नगर्नको लागि म यहीँबाट हजुरहरूको मिडिया मार्फत मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसो भन्दै गर्दा उहाँहरू जबरजस्ती रूपमा हामी के अरे कानुनको बरखिलाफ कानुनलाई हातमा लिएर उहाँहरू अगाडि बढ्न खोज्छ भने त्यहाँ ठुलो खालको चाहिँ एउटा दुर्घटना हुन सक्छ।
त्यहाँका चाहिँ पर्यटन क्षेत्रलाई विशेष गरी चाहिँ त्यहाँ चाहिँ यो हाइड्रोले के कस्ता चाहिँ समस्याहरू प्रभाव पार्छ भन्ने विषयमा हाम्रा भोटखोलाका बुद्धिजीवी, पर्यटन व्यवसाय आदरणीय व्यक्तित्व टिकराम गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, सम्पूर्णमा नमस्कार। विशेष गरी आज यो वरुण चाहिँ खोला बचाउ अभियानका मित्रहरू अनि पत्रकार मित्रहरू, सर्वप्रथम यो सबैलाई चाहिँ यो जानकारी भएको चिज हो। विशेष गरी संसारमा तपाईँ चाहिँ के हुन्छ भने यो प्रकृति र संस्कृति, नेचर एन्ड कल्चरलाई तपाईँले कसरी प्रिजर्भ गर्ने, कसरी जोगाउने, कसरी बचाउने र त्यसलाई तपाईँ चाहिँ यो संसारकै तपाईँ चाहिँ एउटा आकर्षक केन्द्र कसरी बनाउने, विशेष गरी यो पर्यटकको लागि चाहिँ तपाईँ चाहिँ मुभमेन्टलाई कसरी बढाउने भन्ने कुरामा तपाईँ चाहिँ एकदम महत्त्वपूर्ण चिज हुन्छ है। त्यस कारण तपाईँ चाहिँ अझ चाहिँ तपाईँ चाहिँ अब नेपाल त यस्तो चिज हो तपाईँको एउटा चाहिँ तपाईँ सांस्कृतिक हिसाबले र तपाईँ प्रकृति हिसाबले असाध्यै धनी देश हेर्नुहोस्। विभिन्न जात जाति, भाषा भाषी, संस्कार संस्कृति, रीतिरिवाज र पर्यावरणको हिसाबले पनि तपाईँ चाहिँ अत्यन्तै धनी चाहिँ तपाईँ चाहिँ देश। र त्यसमा तपाईँ चाहिँ के छ भने विकास सबैलाई चाहिन्छ, तर विकासको नाममा तपाईँ सबै त्यो विनाश गर्नु मिल्दैन। हेर्नुहोस्, तपाईँ चाहिँ एउटा चाहिँ अब चाहिँ एउटा पर्यटनको हिसाबले हेर्ने भने चाहिँ जहाँ प्रकृति छैन, जहाँ संस्कृति छैन, त्यहाँ तपाईँ चाहिँ त्यो आर्टिफिसियल तपाईँ चाहिँ त्यो चाहिँ प्रकृति र संस्कृति बनाएर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ विश्वको चाहिँ त्यो पर्यटकहरूलाई त्यो ध्यान केन्द्रित बनाउँछ, आकर्षक बनाउँछ। तपाईँ चाहिँ चाइना लिउँ, तपाईँ चाहिँ के अरे यो हङकङ कुरा, हङकङ, सिङ्गापुर, मलेसिया, तपाईँ अरेबियन कन्ट्रीहरू, तपाईँ चाहिँ युरोपियन कन्ट्रीहरू, त्यो सबै आर्टिफिसियल मोनुमेन्टद्वारा चाहिँ तपाईँ चाहिँ यता चाहिँ विश्वको चाहिँ तपाईँ लाखौँ करोडौँ तपाईँ चाहिँ पर्यटकहरूलाई चाहिँ एकदम आकर्षक बनाउँछ। र चाहिँ तपाईँको चाहिँ विथिन तपाईँ चाहिँ हङकङको कुरा गर्ने भने हङकङमा तपाईँ चाहिँ नि लगभग तपाईँ चाहिँ अब यो अरब चान्चुनको घारीमा त्यो करोडौँ करोड तपाईँ त्यहाँ पर्यटक जान्छ। हेर्नुहोस्, सानो ठाउँ पनि हेर्नुहोस्। तपाईँ चाइनाको कुरा गर्नु छ भने तपाईँ लासा त्यो तिब्बतको कुरा गर्नु छ भने तपाईँ चाहिँ त्यो चाहिँ तिब्बतको टुरिज्मलाई हेर्ने भने त्यो नेपालको टुरिज्मभन्दा तपाईँ त्यो तिब्बतको टुरिज्म डेभलप धेरै पछाडि हो। तपाईँ यो चाहिँ 1995 96तिर तपाईँ चाहिँ तिब्बतमा तपाईँ लगभग चाहिँ त्यही चाहिँ तपाईँ 50-60 हजारको हाराहारीमा टुरिस्ट आउँथ्यो। त्यही बेला तपाईँ नेपालमा चाहिँ 3-4 लाखको हाराहारीमा तपाईँ टुरिस्ट आउँथ्यो।
अब अहिले चाहिँ त्यो उनीहरूले यति धेरै तपाईँ चाहिँ त्यो डेभलप गरेर तपाईँ चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ तर कस्तो डेभलप हुन्छ भने चाहिँ हिजो विगतको तपाईँ चाहिँ दलाई लामाको पालामा अथवा चाहिँ नि त्यो सङजङ गम्पोको पालामा जति पनि भएको तपाईँ चाहिँ एउटा प्राकृतिक तपाईँ चाहिँ त्यो सम्पदाहरू तपाईँ त्यहाँ चाहिँ पोतला त्यो दरबार भयो, छोकङ मोनेस्ट्री भयो, तपाईँ भ्रिकुटीको तपाईँ चाहिँ अब त्यहाँ चाहिँ कति चाहिँ अब चाहिँ एउटा चाहिँ राम्रो राम्रो चिजहरू भयो, अनि तपाईँ चाहिँ त्यो धार्मिक स्थलहरू भयो, चाहिँ पर्यटक स्थलहरू भयो, सांस्कृतिक स्थलहरू भयो, जातीय तपाईँ चाहिँ त्यो पहिचानहरू भयो, त्यो जस्ता तस्ता तपाईँ बचाए हेर्नुहोस्। त्यो त्यसपछि चाहिँ उनीहरूले चाहिँ यति धेरै आकर्षक गरे त पर्यटकको लागि गर्दै गर्दै नेपालभन्दा धेरै पछाडिको ठाउँ तपाईँ चाहिँ अब अहिले बल्ल नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ ल वार्षिक चाहिँ 10 लाख टुरिस्ट आयो भन्छ, तर तपाईँ त्यो लास्ट त्यो टिबेटमा तपाईँ चाहिँ अहिले चाहिँ त्यो वार्षिक तपाईँ 1 करोड टुरिस्ट आउँछ हेर्नुहोस् एक वर्षमा। हेर्नुहोस् है कति तपाईँ डेभलप गरेर हेर्नुहोस्, किनभने तपाईँ उनीहरूले त्यो प्रकृति र संस्कृतिलाई चाहिँ उनीहरूले एकदम जोगायो कि प्रिजर्भ गरेर हेर्नुहोस्। त्यसलाई तपाईँ चाहिँ त्यो प्रकृति र संस्कृतिलाई तपाईँ चाहिँ के अरे सेल गरेर अब त उनीहरूले अब अरबौँ खरबौँ तपाईँ चाहिँ त्यो त्यहाँको चाहिँ नि पुरै चाहिँ त्यो जनताको सँग तपाईँ सरकार तपाईँ चाहिँ के अरे पेसा व्यवसाय रोजीरोटीदेखि लिएर त्यो डेभलपमा कति कति तपाईँ टेवा पुग्यो होला, कति तपाईँ चाहिँ त्यो आर्थिक समृद्धिलाई त अगाडि बढाएर हेर्नुहोस् होइन। त्यसो तपाईँ हाम्रो नेपालमा पनि तपाईँ चाहिँ के छ भने यति राम्रो सुन्दर शान्त देश, यति राम्रो तपाईँ चाहिँ प्रकृति र संस्कृति भरिभराउ तपाईँ चाहिँ ठाउँ, तर आज तपाईँ चाहिँ विडम्बना चाहिँ के छ भने तपाईँ चाहिँ विभिन्न तपाईँ नाममा चाहिँ अब यो सिध्याउनु लागेको छ हेर्नुहोस्। हामीले भन्दै आएको तपाईँ के हो भने जसले मान्यो अब त्यो तिब्बतकै कुरा लिने नेपालको कुरा लियौँ भने चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ एउटा चाहिँ पर्यटक स्थल तपाईँ चाहिँ पशुपतिनाथ भयो, अथवा तपाईँ स्वयम्भूनाथ भयो, अथवा चाहिँ तपाईँ चाहिँ विश्व सम्पदा सूचीमा रहेको चाहिँ विभिन्न हेरिटेजहरू भयो होइन, र तपाईँ चाहिँ अब चितवन नेसनल पार्क भयो, लुम्बिनी भयो, अनि तपाईँ हलेसी, अब हलेसी तपाईँ चाहिँ नि त्यो महादेव तपाईँ त्यो गुफा भयो होइन। अर्थ तपाईँ के छ भने 17 करोड चाहिँ त्यो वरुण धामको नाममा दिने, अब तपाईँ चाहिँ विभिन्न तपाईँ चाहिँ मनुमेन्ट बनाउनु दिने, तर तपाईँ त्यहाँ त्यसमा तपाईँ चाहिँ करोड होइन तपाईँ अरब खेल हुन्छ नि तपाईँको होइन। त्यसको अर्थ के हो भने तपाईँ चाहिँ अब कुनै आरोप लाग्यो होइन, स्थानीय तपाईँ चाहिँ अब जनप्रतिनिधि तपाईँ चाहिँ पद अनुसार यति यति, स्थानीय तपाईँ चाहिँ राजनीतिक दलको नेताहरूलाई यति यति, तपाईँ चाहिँ अब ठुलो सानो तपाईँ त्यो भाग बढाउन तपाईँ त्यहाँको बुद्धिजीवी र तपाईँ चाहिँ त्यो सरकारलाई यति यति होइन। अनि त्यसमा तपाईँ चाहिँ अब अरू जनतालाई तपाईँ चाहिँ के हुन्छ भने ताली पिट्ने त्यो खालको तपाईँ इन्भाइरोमेन्ट क्रिएट अहिले त्यो गर्न खोजेको हो कि भन्ने तपाईँ चाहिँ हामीले शङ्का छ। त्यसमा तपाईँको चाहिँ यहाँ साथीभाइ अथवा मिडिया सामु चाहिँ हामी विनम्र अनुरोध के गर्छौँ भने जो कोही जनप्रतिनिधि साथीहरू, राजनीतिक दलको चाहिँ अब चाहिँ साथीहरू र बुद्धिजीवी साथीहरू, व्यवसायी साथीहरू, तर सिङ्गो तपाईँ चाहिँ भोटखोलाको जनताहरू, सङ्घ जनताहरू, सरकारवाला सबैको एक भोइस भएर हामी तपाईँ चाहिँ नि आज होइन भोलिलाई हामी हेरौँ, हाम्रो भविष्यलाई हेरौँ। हामी एकछिनको तपाईँ मिठो मसिनालाई चाहिँ हामी बिर्स्यौँ, बरु त्यतै खाउँ, बरु हिजो हाम्रो साग जे छ त्यही खाउँ, त्यसमा भोलि चाहिँ हाम्रो भविष्य चाहिँ एकदम सुनिश्चित छ भनेर लाग्यो भने र तपाईँ वरुण धामको कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ भोलि त्यहाँ चाहिँ नि त्यो चाहिँ कोशी लासा र तपाईँ राजमार्ग बन्ने बित्तिकै र तपाईँ चाहिँ तिनवटा तपाईँ चाहिँ त्यो चाहिँ विशाल तपाईँ चाहिँ त्यो मेगा प्रोजेक्ट चाहिँ त्यो के अरे त्यो अरुण प्रोजेक्ट बन्ने बित्तिकै त्यसको रोयल्टी नै तपाईँ चाहिँ वार्षिक रूपमा तपाईँ चाहिँ त्यो करोड होइन अरब आउँछ हेर्नुहोस्, हो कि? अब सँग अब भोटखोलामा तपाईँ चाहिँ पैसा कमी छैन हेर्नुहोस्, त्यो त्यहाँको चाहिँ विकास निर्माणको तपाईँ त्यो रोयल्टी नै तपाईँ चाहिँ 1% 2% रोयल्टी नै तपाईँ त्यहाँ चाहिँ अरबमा पैसा आउँछ। त्यो तपाईँ मलाई लाग्छ तपाईँ चाहिँ त्यो कोशी मात्रै नभएर तपाईँ सिङ्गो तपाईँ नेपालको सबैभन्दा तपाईँ नमुना चाहिँ त्यो डेभलपमेन्ट हिसाबले भोटखोला बन्न सक्छ हेर्नुहोस् है। त्यसमा तपाईँ चाहिँ जो कोही पनि तपाईँ चाहिँ व्यक्तिगत स्वार्थ रूपमा सानो विकासको नाममा सानो समाजको नाममा नलोभ्यु है। यति भन्दै मेरो भनाइ चाहिँ त्यो अलिक लामो सरी।
वरुण धामको नाममा विभिन्न करोडौँ चाहिँ आर्थिकहरू चाहिँ त्यहाँ हामी त्यहाँ चाहिँ गरिदिन्छु भन्ने जुन प्रलोभनहरू देखाउँदै जुन कम्पनी एमपिक इनर्जी प्रा.लि.ले चाहिँ जुन त्यो प्रलोभन देखाउनु भएको छ, तपाईँ आजदेखि नै बन्द गर्नुहोस्। वरुणधाम हाम्रै स्थानीय निकायबाट नै, हाम्रो स्थानीय बजेटबाटै र प्रदेश सङ्घबाट नै हामीले चाहिँ यो वरुणधाम बनाउने विषयमा हामीले हाम्रा चाहिँ स्थानीयका बुद्धिजीवीहरू लागि परिसकेको छ। तपाईँले त्यस्ता गतिविधिहरू नगर्नका निम्ति हामी त्यहाँका स्थानीय सरोकारवालाहरूको चाहिँ तपाईँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ यो वरुणमा पर्छ र मकालु वरुण राष्ट्रिय निकुञ्ज नेपालमा भएको धेरैवटा राष्ट्रिय निकुञ्जमध्ये छुट्टै पहिचान बोकेको चाहिँ निकुञ्ज हो र यहाँ चाहिँ यहाँहरू हामी सबैलाई थाहा हुनुपर्छ र यस अब
मकालु वरुण राष्ट्रिय निकुञ्ज किन छुट्टै पहिचान बोकेको निकुञ्ज हो भन्नुहुन्छ भने अरू निकुञ्जहरूमा अर्थात् संसारमा लोप भएर गइसकेका चाहिँ जीवजन्तुहरू मकालु वरुण राष्ट्रिय निकुञ्जमा पाएको अनुसन्धानले देखाएको छ। र तपाईँले हेर्नुभयो भने राज्यले हिजो जो मकालु वरुण राष्ट्रिय निकुञ्जको कन्सेप्ट सुरु गर्दाखेरि तपाईँले नामैमा पनि मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेर जोडेर राखिएको छ। त्यो वरुण शब्द किन राख्नु पर्यो भन्दाखेरि त्यो वरुण चाहिँ शिवधाराको जो चाहिँ जलाधार क्षेत्र भन्छ, यो चाहिँ टेक्निकल रूपमा जो जलाधार क्षेत्र छ त्यो जलाधार क्षेत्रमा चाहिँ त्यो वरुण बगेको छ, त्यो मुनि वरुण भन्छ। र त्यो जलाधार जो जलाधार छ त्यो वरुण, त्यो वरुणको जलाधार क्षेत्रमा धेरै खालको चाहिँ संसारमा नपाइने जीवजन्तुहरू त्यो जलाधार क्षेत्रमा पाइएको छ। यो अनुसन्धानले देखाएको कुरा हो र यो मैले चाहिँ मेरो मनोग्रान्तिक कुरा होइन यो। र हामी त्यहाँका स्थानीय बासिन्दाले अनुभव नगरेको हुनसक्छ, त्यहाँ हामीले चाहिँ यो अब के भन्छ महसुस नगरेको हुनसक्छ। संसारमा लोप भएका जस्तै काँडे भ्याकुरको कुरा गरौँ, काँडे भ्याकुर चाहिँ लोप हुँदैछ संसारबाट भनेपछि हाम्रो त्यही मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्र भेटिएको छ। यो सबै अनुसन्धानले बोलेको कुरा हो। र त्यस्तै गरी बोट बिरुवाहरूमा पनि तपाईँको चाहिँ कहाँ भेटियो त भन्दाखेरि एउटा जस्तै तपाईँलाई एउटा ठ्याक्कै उदाहरण आएको, म आफू भोटे भएको हुनाले भोटे लहरा चाहिँ कहाँ भेटियो त भन्नुहुन्छ भने यो भोटे लहरा सकियो भन्ने थियो एउटा अध्ययनले, तर अहिले कहाँ भेटियो त भन्दाखेरि त्यही मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रै भेटिएको छ। र त्यसो भनिरहँदा मैले किन त्यसो भनिरहेको छ, यो किन भूमिका जोडिरहेको छु भन्दाखेरि मकालु वरुण राष्ट्रिय निकुञ्जमा चाहिँ सरकारी राज्यको तौरबाट आउनुहुने चाहिँ त्यहाँका वार्डन साहब अथवा त्यहाँका चाहिँ सहायक वार्डन साहबहरू जागिर खाने सिलसिलामा त्यहाँ पुग्नुभयो भने यो चाहिँ अब यसको पृष्ठभूमि अथवा त चाहिँ त्यहाँको चाहिँ यो चाहिँ अलिकति बुझ्न आवश्यकै छ, किनभने यो अरू चाहिँ निकुञ्जभन्दा फरक खालको हो। र अहिले चाहिँ यो मैले प्रसङ्ग किन जोडेको भन्दाखेरि त्यसैमा बगेको वरुण नदीमा चाहिँ हाइड्रो बनाउनु पर्छ भन्ने खालको जुन खालको चाहिँ अहिले चाहिँ हाम्रो भोटखोलामा अर्थात् यो चाहिँ चलिरहेछ सनसनी, यो हाइड्रो भोटखोलामा अरू खोलाबाट निकालेको हाइड्रोले पुग्छ, एउटा हाइड्रोको विषय गर्ने कुरा हो भने, किनभने वरुण चाहिँ एउटा स्वच्छ सबै धार्मिक हिसाबले सबै धर्मले मान्ने वरुण, यो वरुण धाम विकास समिति बनाउने भनेर योभन्दा अगाडि गाउँपालिकाले पनि एक खालको चाहिँ निर्णय गरेकै छ। त्यो निर्णयलाई टेकेर त्यहाँका चाहिँ स्थानीय चाहिँ राजनीतिक दलका साथीहरूले चाहिँ त्यसलाई समर्थन गरेर लाने हो भने र अहिले जो हाइड्रोबाट राम्रो बेनिफिट हुन्छ भन्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यो चाहिँ वरुण धाम के अरे विकास समितिको मोडलमा त्यहाँ लगानी गर्नुहोस् बरु, त्यहाँबाट धार्मिक पर्यटनहरू चाहिँ अघि टिका दाइले भन्नु जस्तो धार्मिक पर्यटनहरू चाहिँ ल्याउन सकिन्छ। तपाईँको चाहिँ के अरे आफ्नो चाहिँ लगानीको चाहिँ ऊ त्यहाँबाट उठाउनुहोस्, त्यसमा चाहिँ पिपिएको मोडलमा गएर चाहिँ त्यहाँबाट जो हुनसक्छ। तर त्यसलाई जो हिजोदेखि आस्थाको केन्द्र बनेको छ यो चाहिँ यसलाई हामीले मास्यौँ भने यो भोटखोलाको मात्र सरकारको विषय होइन, हेर्नुहोस् यो त नेपालको सरकारको विषय हो, यो नेपाल सरकारको विषय हो। यो वरुण धाम चाहिँ वरुणलाई मास्नु भनेको हाम्रो एउटा चाहिँ अब राष्ट्र निकुञ्जको हिसाबले भन्ने हो भने त यो राष्ट्र निकुञ्ज ऐन 2029 ले त यसलाई राष्ट्र निकुञ्ज क्षेत्रभित्र कुनै पनि चाहिँ यस्तो चाहिँ यो ठुलो खालका चाहिँ परियोजनाहरू अथवा त्यो चाहिँ निर्माणका कामहरू गर्न पाइने छैन भन्ने स्पष्ट लेखेको छ। तर ती स्पष्ट लेखेका ऐन कानुनहरूलाई अहिले बिचमा संशोधन गर्न खोजिरहेका साथीहरू त्यो पनि बुझ्छु म, तर पनि यसो भनिरहँदा अरू ठाउँमा संशोधन गरेको जस्तो होइन। यो मकालु वरुण राष्ट्रिय निकुञ्जको वरुण चाहिँ भनेको अलिक पृथक खालको र यसले छुट्टै पहिचान बोकेको छ र त्यहाँ स्टेक होल्डरहरू धेरै हुनसक्छ। यो चाहिँ हाम्रो भोटखोलाको मात्रै स्टेक होल्डरले पुग्दैन, किनभने त्यहाँ यो चाहिँ मैले अघि पनि भने जोडेर फेरि यो संसारले अझ हामीले यसलाई चाहिँ सेल गर्न सक्यौँ भने संसारमा नपाइने चिजहरू त्यहाँ पाइन्छ भने यसलाई हामीले कसरी सेल गर्ने भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ बुद्धिजीवी, त्यहाँका राजनीतिक दलहरू सबैले चाहिँ सोच्ने बेला हो। र यो जो चाहिँ मलाई कम्पनी पनि थाहा छैन, एमपिक इनर्जीले का साथीहरूले जो जसरी लाग्नु भएको छ यो चिजलाई तपाईँहरू पनि एक कदम पछाडि सरेर यसलाई चाहिँ एकचोटि फ्लोर डिस्कसनै गरेर त्यहाँका स्थानीय जनता, राजनीतिक दलका साथीहरू र त्यहाँका चाहिँ स्थानीय सरकारसँग सबैसँग बसेर यो चाहिँ यो हाम्रो बरु आफ्नो लगानी कति भएको छ, त्यो लगानी हाम्रो यति भइसकेको छ, यसलाई कसरी चाहिँ हामी यो क्षेत्रमा कसरी उक्सिने भन्ने खालको के अरे स्पष्ट चाहिँ छलफलमा आयो हुन्छ। किनभने होइन भने यो चाहिँ वरुणको नदीको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले यसो सोच्दाखेरि त हाइड्रो बन्यो भने छिट्टो चाहिँ प्रतिफल दिने जस्तो देखिन सक्छ, तर अन्ततः गएर यो चाहिँ एउटा आस्थाको केन्द्र भएको हुनाले यो अरू खोलामा हाइड्रो पावर बनाए जस्तो होइन। जस्तै अहिले माथि साङ्ग्रेला माथि के अरे छुजुङमा बन्दैछ, के अरे रिदाक मेरै गाउँमा चाहिँ बगाङको चाहिँ हाइड्रो बन्दैछ, त्यो त्यहाँ बनेको चाहिँ हाइड्रो जस्तो होइन, यो फरक खालको चाहिँ चिज हो। प्रकृतिलाई हामीले चाहिँ प्रयोग गर्ने हो, तर संरक्षण पनि हामीले गर्ने हो। तर यो चिज चाहिँ त्यसै पनि राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रभित्र पर्छ र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भएको हुनाले राष्ट्रिय निकुञ्जमा जो जो चाहिँ कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ यहाँहरूले पनि ध्यान पुर्याउन जरुरी छ कि कसैको प्रलोभनमा कदमका चाहिँ परेर तपाईँले काहीँ चाहिँ चुक्नुभयो भने तपाईँको चाहिँ जागिर अर्थात् जागिरै भनौँ, जागिर चाहिँ धरापमा पर्ने चाहिँ ठुलो चाहिँ सम्भावना छ। यो चाहिँ मैले त्यस्तो देख्छु। त्यो भएको हुनाले यो चिजमा चाहिँ हाम्रो मकालु वरुण राष्ट्रिय निकुञ्जका चाहिँ विशेष गरी वार्डेन साहबहरू, त्यहाँ चाहिँ लाग्ने संरक्षणकर्मीहरूको चाहिँ ठुलो हात हुनेछ र त्यहाँ चाहिँ त्यति मात्र नभइकन त्यहाँ चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले पनि यसलाई चाहिँ चनाखोको साथ आफ्नो चाहिँ धारणा स्पष्ट निकाल्नु पर्दछ र यहाँ त्यहाँ भोटखोलामा भएका राजनीतिक दलका साथीहरूले पनि आफ्नो दृष्टिकोण प्रष्ट निकाल्नु पर्दछ। यो चाहिँ समस्या पर्दाखेरि चुप लागेर बस्ने कुरा होइन, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु जरुरी छ। आफ्नो दृष्टिकोण जो राजनीतिक दलले सार्वजनिक गर्दैन त्यसमा प्रष्ट प्रष्ट भए हुन्छ कि अब यो चाहिँ अघि साथीहरूको भाषामा भन्ने हो भने आर्थिक प्रब्लममा पऱ्यो कि भन्ने चाहिँ जनताले बुझ्नेछ। र यो कुरामा हामी त्यत्रो नकारात्मक नभइकन अझै पनि बिग्रेको केही छैन जस्तो लाग्छ मलाई। यो चिजमा यो के एमपिक इनर्जी चाहिँ सुध्रेर आयो अथवा यो चाहिँ छलफलमा चाहिँ यो माथि गएर जनतासँग, जनप्रतिनिधिसँग, त्यहाँको राजनीतिक दलसँग, त्यहाँको सरकारवाला, त्यहाँ वरुणलाई जो जसले पुज्छ, प्रकृतिको पूजकहरू जो जो हो उहाँहरूसँग सोधेर उहाँहरूको कन्सर्न के हो, उहाँहरूको कन्सर्नसँग चाहिँ सोधेर हामी चाहिँ छलफलमा बस्यौँ भने त्यसले बनाउन दिने भन्छ कि नदिने भन्छ कि यो आवश्यक छ भन्छ कि आवश्यक छैन भन्छ कि, यो चिज चाहिँ त्यस्तो खालको चिज हो भन्ने लाग्छ। र फेरि जनताले ल बनाउन दिने भन्यो अरे, तर राज्यको नीति अनुसार त त्यहाँ त अहिलेसम्मको नीति हेर्नु र निकुञ्ज संरक्षण 2029 हेर्ने हो भने त्यहाँ त ठुल्ठुलो आयोजनाहरू बनाउन पाउँदैन। अब बनाउन पाइँदैन भनेपछि अब यो कुराहरू उहाँहरूले पनि सोच्नुभयो होला, बनाउन जो बनाउँछु भनेर लाग्नु भएको छ उहाँहरूले पनि सोच्नुभयो होला। तर यो जनताको हिसाबले, म भोटखोलावासीको हिसाबले चाहिँ मैले चाहिँ यहाँहरूको बिचमा कुरा राख्दाखेरि यो वरुण नदी चाहिँ हामीले संरक्षण गर्नु जरुरी छ र यहाँ हामीले यो हाम्रो पुस्ताले संरक्षण गर्यो भने चाहिँ यो धार्मिक पर्यटकको हिसाबले हामीले चाहिँ यहाँबाट चाहिँ त्यो ट्रेलमा पर्ने हामी भोटखोलावासी मात्रै होइन, सङ्खुवासभावासी मात्रै होइन, थुप्रै नेपालीले चाहिँ यो हाम्रो कोशी प्रदेशको चाहिँ एउटा चाहिँ आयोजनको स्रोत बन्छ र यो कुरालाई हामी सबैले मध्यनजर गर्नु जरुरी छ। मैले आफ्नो कुरा यति नै राखेँ। धन्यवाद।
मान्छेको शारीरिक बनावटले तीन थर हुन्छ, तीन जात हुन्छ भन्छ। एउटा महिला, पुरुष र अहिले हामीले नेपाल सरकारले पनि अथवा राज्यले एउटा आइडेन्टिटी कार्ड वितरण गरेको तेस्रो लिङ्गी, यो तिनवटा चिज। अब यो वरुण बचाउ अभियान भन्ने जुन हामीले अभियान 2064 देखि नै ल्याएको छौँ, सबैभन्दा पहिला जानकारी गराउँछौँ। 2064मै माओवादी केन्द्रले चाहिँ हामीलाई प्राकृतिक रूपमा वरुण चाहिँ स्वच्छ राख्ने भनेर हामीले स्पष्ट तरिकाले धारणा दिएका छौँ। किनभने मैले अघि नै भने हामी भाले भने भाले, पोथी भने पोथी र तेस्रो लिङ्गी हो भने तेस्रो लिङ्गी भने जस्तै यी तिनै चाहिँ किसिमका चाहिँ मानव हुन्, तर यसले आफ्नो रङ र रूप देखाउँछ भने जस्तै हामीले 64 सालमै यसलाई प्रष्ट रूपमा चाहिँ अब विकसित देश ब्राजिलमा पनि जस्ताको तस्तै छोडेको छ अरे महत्त्वपूर्ण प्राकृतिक चिजहरूबाट बगेको यो जुन वरुण नदी जस्तै, त्यस्तै पनि हाम्रो सङ्खुवासभा जिल्लामा अथवा नेपालमा यो वरुण भन्ने एउटा नदी छ। यो धार्मिक हिसाबले हाम्रो भाषामा चाहिँ छुक्चो भन्छ यसलाई, छुक्चो।
त्यो छुक्चो भन्ने एउटा चाहिँ नदी छ, त्यसलाई चाहिँ जस्ताको तस्तै राख्ने भनेर हामीले प्रष्टै भनिरहेको छौँ। र अस्ति पनि भर्खरै हाम्रो चाहिँ नि लाक्पा दाइ हामी आफ्नो ठाउँमा संस्थामा एउटा छौँ, उहाँहरू चाहिँ नि ल्होमी सिड्सा कल्याण केन्द्रको चाहिँ अध्यक्ष हुनुहुन्छ, म भोटे राष्ट्रिय मुक्ति मोर्चाको केन्द्र संयोजक छु। त्यसपछि चाहिँ नि स्थानीय तपाईँको बुद्धि।